जनसङ्ख्या बराबर भनेको छ, अनि हामीले चाहिँ 1%मा झार्नु भएको छ। अब हामी अब कुनै बातको विवाद नगरौँ, सबजना एक भएर महिला जिताउँ, दलित जिताउँ, सीमान्तकृत जिताउँ, यौनिक लैङ्गिक अल्पसङ्ख्यक जिताउँ, होइन, जनजाति जिताउँ, त्यो भन्नु पर्यो।
मिल्दैन।
अब हजुरको सहरमा यो कार्यक्रम भएको छ, अब हजुरले के के भन्नु पर्छ?
ए, यहाँबाट भन्नु।
पछाडिसम्म सुन्नु पर्यो।
हार्दिक शुभकामना दिन चाहन्छु।
अलिकति यता बस्दिनु है, साउन्ड त्यो भयो।
हाम्रा महिला दिदीबहिनी सम्पूर्ण लाई यो र्याली चाहिँ अबको नेतृत्व चाहिँ महिलाले गर्नुपर्छ र त्यसमा चाहिँ नि अब महिलाको जुन सहभागिता, उम्मेदवारी जुन किसिमले चाहिँ अहिले एकदम न्यून देखिँदैछ, न्यून गराइँदैछ, त्यसो चाहिँ गर्नु हुँदैन भन्ने नोसन सहितको यो चाहिँ नि महिला दिदीबहिनीहरूको र्याली अत्यन्तै राम्रो सन्देशसहितको र्याली छ। यो आयोजना गर्नुहुने हाम्रो महिला सञ्जाल धरानका दिदीबहिनीहरू, साथै सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै नै एउटा महिलाले बेटर नेतृत्व गर्न सक्छ भन्ने कुरामा म पनि दुई मत राख्दिनँ। यो अब हाम्रो सामाजिक संरचना र परम्पराले गर्दाखेरि अलिकति होइन महिलालाई कता कता घरमै राख्नुपर्छ, महिला भनेको चाहिँ नाजुक है हुन्छ भन्ने खालको जुन एउटा पुरानो सोच विचार छ, त्यो सोच विचारदेखि माथि उठेर अब हामीले सोच्नुपर्ने बेला आइसकेको छ। र मलाई चाहिँ लाग्छ महिलाले समान कामको समान ज्याला, महिला पुरुषको विभेद किन होला, यो अत्यन्तै राम्रा नाराहरू सहित यहाँहरूले चाहिँ गरिराख्नु भएको यो र्यालीको हार्दिक सफलताको हार्दिक शुभकामना गर्दछु, व्यक्त गर्दछु। र अहिले चाहिँ यति नै भन्नुपर्ला है। यहाँहरू सबैजनालाई धन्यवाद छ। नमस्कार। र्याली सफल पक्कै पनि रहन्छ, तपाईँहरू हुनुहुन्छ नि त। Thank you.
निस्क्यो। माइक यता दिनु न, माइक रेलीमा।
यता पनि मेरो ठिकै छ, त्यो म सकेर है।
ल, धन्यवाद सर।
म चाहिँ धरानको छोरी पनि हो है, धरानको छोरी पनि हो, काठमाडौँमा बस्छु। अहिले यो अन्तर्पुस्ता महिलावादी मञ्च भन्ने एउटा चाहिँ अभियान सुरु भएको छ। यो एनजिओ होइन, अभियान हो। अनि यसले चाहिँ अहिले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अबको 84को निर्वाचनमा चाहिँ अत्याधिक रूपमा महिला जिताउँ, सीमान्तकृत समुदायको जनजाति, अल्पसङ्ख्यक, अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, दलित, मधेसी आदि समुदायको चाहिँ संविधानले प्रष्ट व्याख्या गरेको छ, जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनुपर्छ भनेर। तर पछिल्लो दुईटा निर्वाचनहरूमा हेर्दाखेरि चाहिँ महिलाको सहभागिताहरू सङ्कुचित हुँदै आएको छ। अब हामी फेरि महिलाहरू पनि कति विभाजित छौँ, कहिले वादमा विभाजित छौँ, पार्टीमा विभाजित छौँ, भूगोलमा विभाजित छौँ, आफ्नो पहिचानमा विभाजित छौँ। तर हामी महिलाहरू अथवा सीमान्तकृत समुदायहरूमा समन्वय भएन भने, एकअर्काको हात सहयोगहरू समातेनौँ भने, सह अस्तित्वहरूलाई स्वीकार गरेनौँ, सह नेतृत्वलाई स्वीकार गरेनौँ भने चाहिँ हाम्रो सङ्ख्या झन् खुम्चिँदो हुन्छ। त्यस कारणले देशैभरि यात्रा गरेर चाहिँ हामीले महिला जिताउँ, सीमान्तकृत समुदायको चाहिँ नेतृत्वहरू चाहिँ अगाडि ल्याउँ भनेर एउटा अभियान गर्दैछौँ। र यो अभियानको पछाडि कुनै पनि डोनर पनि छैन र यसमा कुनै पैसाहरू राखिएको छैन। यो स्वतःस्फूर्त अभियान, पहिला भन्छ नि विकासको कुलो फर्काउने भनेर, हामी नेपाली त एउटा चाहिँ धेरै चाहिँ यो यस्तो सहयोगी भावना भएको पार्टी, एउटा पौवा किनार कुना के भन्छ किनार खनाउने यस्तो।
खालको, तर अब अहिले पैसा नभइकन केही पनि चल्दैन भन्ने जुन कुरा छ त्यसलाई डिसमेन्टल गर्न यो अभियान गर्दैछौँ। जुम्लाको महिलाहरूले पटुकीभरि मकै लिएर इभन चाहिँ गुन्द्रुक होइन चिउरा लिएर पनि चाहिँ यो आन्दोलनहरूमा ठाउँ ठाउँमा जम्मा हुनुभएको छ, भाग लिनुभएको छ। सो यो स्वतःस्फूर्त आन्दोलनको रूपमा चाहिँ हामी अब सबैजना चाहिँ एक हुनुपर्छ, एक नभइकन हाम्रो विकल्पै छैन र सबैजनाले सबैको अस्तित्व स्वीकार्नुपर्छ, सबैको विजयलाई सबैको विजय मान्नुपर्छ भनेर यो अभियान थालेको छौँ। हाम्रो 30-33वटा जिल्लाहरूमा भइसक्यो। अहिले नै पनि कहिले चाहिँ ओखलढुङ्गामा अस्तिको दिन भयो, अहिले हिजोको दिन चाहिँ हाम्रो।